साथीभाइहरू, हजुरहरू सबैजनालाई welcome to my YouTube channel. आज चाहिँ म धेरै पछि भ्लग गराइरहेको छु। अब चाहिँ म बजारतिर जानुपर्ने हुन्छ, सधैँको त्यही ड्युटी हो। अब गाडी यहाँ छ। अब हाम्रो धान देख्न सक्नुहुन्छ, यस्तो दामी छ है। यो अस्ति भर्खर लगाएको हरियो भइसकेको छ। आजको मौसम पनि एकदम दामी छ। अब चाहिँ म बजारतिर जान्छु, हेर्दै गर्नुहोला है। हाम्रो गाउँको बाटो चाहिँ पिचै छैन क्या, यता तलतिर चाहिँ यस्तो नराम्रो बाटो छ, अप्ठ्यारो बाटो छ। यो आज त पानी पर्ला जस्तो गरिरहेको छ। My God, हेर्न सक्नुहुन्छ बबाल पिच छ त, अस्ति भर्खरै गरिदिएको दामी पिच छ है, सरर हिँड्छ। साइडमा हेर्न सक्नुहुन्छ मकै बारीहरू, मकै पुरा लाउँछ यतातिर। यो विकासै मकै हो, अलि पछि खाना मिल्छ है। आज त मौसम पनि दामी दामी छ है। त मासतिर पानी परेको जस्तो देखिएछ हौ, के हो कसो हो। फाइनली म चाहिँ बजार आइसकेको छु। अब अटो पालोमा लगाएर मान्छे बोक्नु पर्ने हुन्छ है। सबैभन्दा पहिला त म तेल हाल्न जान्छु भनेर यहाँ बाटै छेकिदियो यो गाडीले, यो गाडीलाई छोडिदिनु भयो। मान्छे लिएर आएको यार, दलदलले गर्दा चाहिँ लास्ट भइसक्यो। अब म चाहिँ यहाँनिर पार्किङ गर्नुपर्ने हुन्छ। साह्रै लगाएर ल अब म पार्किङ नगर्ने, अब यता मासतिर मान्छे उठाउँदै जान्छु, हेरौँ पाउँछ कि पाउँदैन है त। पालो ओभरटेक गर्नु पऱ्यो यार। कार जिप रस्ता छेडिए कति बिस्तारै चलाएको त। एकजना बहिनी भेटियो। कहाँ पुग्ने हो बहिनी? कहाँ पुग्ने हो? तिमी चाहिँ कहाँ पुग्ने हो? कहाँ जाने हो? कहाँ जानुहुन्छ दिदी? धारापानी? ल बस। हेलो साथीभाइहरू, अब चाहिँ म चाहिँ तेल हाल्न जाँदैछु होइन। ओ my God, यहाँ अगाडि त एक्सिडेन्ट भएर छ नि त। के हो यार, खतरा एक्सिडेन्ट भएछ त। आमामामामा, खतरै गरेर एक्सिडेन्ट भएछ त, भयङ्कर ठुलो एक्सिडेन्ट भएछ त। तेल हाल्ने यो ठ्याक्कै तेल हाल्ने नै रे, तेल हाल्न उताबाट नि बाटो छ क्या सर? उहाँ नि बाटो छ क्या, तेल हाल्नु पऱ्यो कि? यहाँबाट जान नपाइने हो? लौ तेल हाल्न जानु नि नपाइने भयो त। कहाँबाट जाने हो त तेल हाल्न? भयङ्कर एक्सिडेन्ट भएर आमामामा। बापरे, ठोकिँदा पनि खत्रै भयो क्या यार।
एक दुई राखेको मैले ट्रक र बस अरे, ट्रक र बस ठोकिएको अरे क्या।
हजुर, ए उता बाइक पनि छ त फेरि।
बाइक त्यहाँ मुनि पऱ्यो।
हेलो साथीभाइहरू, आज चाहिँ नवलपुर यो देवचूली नगरपालिकामा चाहिँ प्रेटोल पम्प अगाडि आज चाहिँ ठुलो एक्सिडेन्ट भएको थियो। त्यहाँ चाहिँ बस, ट्रक अनि बाइक तिनवटा एक्सिडेन्ट भएको थियो। खासै मैले डिटेलले बुझ्न चाहिँ पाइनँ। अनि दुईजना चाहिँ घाइते हुनुहुन्छ भन्ने सुनेको थिएँ है। अनि सिसी क्यामेरामा हेर्दाखेरि चाहिँ अनि बस र ट्रक ठोकिएको अनि त्यहाँ चाहिँ त्यो ठोकिने क्रममा चाहिँ बाइक पनि परेको देखिएको छ है। हजुरहरू पनि केयर गरेर चलाउनु होला। हजुरहरू यदि ड्राइभर हुनुहुन्छ भने चाहिँ है, आफू पनि सेफली चलाउनु होला। अनि हजुरहरूको कारणले गर्दा हामी भनौँ न, अब कोही ड्राइभर हजुरहरू हुनुहुन्छ भने हजुरहरूको कारणले गर्दा अरूलाई दुःख नपरोस्, त्यस्तो तरिकाले चलाउनु होला। हजुरहरू चलाउँदाखेरि चाहिँ दायाँ बायाँ हेरेर चलाउनु होला, एकदम केयर गरेर चलाउनु होला है। एकअर्कालाई हानि नोक्सानी हुने तरिकाले चाहिँ नचलाइदिनु होला है। एकदम एक्सिडेन्ट देखेर चाहिँ आज एकदम डर पनि लागिरहेको छ, किनभने खत्रै एकदम डेन्जर एक्सिडेन्ट परेको थियो है। त्यो एक्सिडेन्ट देख्दाखेरि चाहिँ हजुरहरू पनि सेफ भएर हिँड्नु होला, सेफ भएर चलाउनु होला। यही भन्दै म यो भ्लगलाई यहीँ एन्डिङ गरिदिन्छु। बाई बाई साथीभाइहरू।